धन्यवाद प्रस्तोताज्यूलाई। यो विकासका लागि साझेदार संस्थाहरूको योगदान मधेश विकास सम्मेलन 2080 को यो खुला बहस मलाई सञ्चालन गर्न दिनुभएकोमा मलाई गौरव लागेको छ। आयोजक संस्था र सम्पूर्ण पार्टनर एजेन्सीहरू सबैलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु। मधेश विकास सम्मेलन 2080 को यो खुला बहसबाट म दीपक आचार्यको नमस्कार। यहाँहरूलाई मनै खोलेर यो बहसमा सहभागी भइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। प्रदेश तथा योजना आयोगको प्रस्तुतिकरण हामीले हेर्यौँ। दिगो विकास लक्ष्यमा मधेसको अवस्था कस्तो छ, यहाँ प्राथमिकता केमा दिनुपर्दछ, आवश्यकता के छन् भन्ने बारेमा पनि हामीले प्रस्तुति हेर्यौँ। संयुक्त राष्ट्र सङ्घीय निकायहरूको प्रस्तुति पनि हेर्यौँ र अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको प्रस्तुतिहरू पनि हामीले सुन्यौँ। अब हामी यो प्रस्तुतिमा उठेका सवालहरू र यो प्रस्तुतिमा सहभागीहरू प्रस्तुतिमा नअटेका सवालहरू यहाँ फ्लोरमा हुनुभएका सम्पूर्ण विकास साझेदार संस्थाका प्रतिनिधिज्यूहरू, विकास प्रेमीहरू, नीति निर्माताहरू सबैबाट हामी चाहिँ सुन्न चाहन्छौँ। यो बहसमा प्रदेश सभाका सभामुख माननीय रामचन्द्र मण्डलज्यू, उपसभामुख माननीय बबिता कुमारी रावज्यू, अर्थ तथा योजना समितिका सभापति माननीय सतीश कुमार सिंहज्यू, कृषि तथा भूमि व्यवस्थापन समितिका सभापति माननीय सञ्जय कुमार महतोज्यू, त्यस्तै गरी माननीय राजकुमार लेखीज्यू अनि नेपालमा काम गर्ने अन्तर्राष्ट्रिय विकास साझेदारहरूको छाता संगठन एआरएनका अध्यक्ष भगवान श्रेष्ठ लगायत पदाधिकारीहरू र सम्पूर्ण सहभागी विकास साझेदारहरू, सम्पूर्ण सङ्घ संस्था, विकास प्रेमीहरू, सञ्चारकर्मीहरू, हामी एकैछिन यो छोटो समयको बहसबाट एउटा निष्कर्ष र हाम्रो अबको दिशा के हुनुपर्दछ भन्ने पनि निकाल्नको लागि प्रयत्न गरिरहेका छौँ। विशेष गरेर म मधेसमा अघि हाम्रो प्रस्तुताले सुरुमा सुरु गर्दा नै भन्नुभएको थियो, ऐतिहासिक सांस्कृतिक महत्व बोकेको यो मधेस अनि मधेसमा समग्र देशको आर्थिक विकासको एउटा जरा गढेको छ। तर त्यो जराले पानी नपाउँदा, त्यो जराले सिँचाइ नपाउँदा मधेस मात्र होइन, समग्र मुलुक नै पछाडि परेको छ। त्यसैले अबको विकासको सुरुवात भनेको मधेसबाट नै हुनुपर्दछ र जति पनि विकास साझेदार सङ्घ संस्थाहरू र सरकारको प्रयत्न।
मधेश विकास सम्मेलन 2080 बुध दिन जनकपुर में सम्पन्न भेल अछि। मधेश प्रदेश के प्रदेश सभा के सभामुख रामचन्द्र मण्डल के प्रमुख आतिथ्य में प्रदेश के मंत्री सब, समिति के सभापति सब, प्रदेश सांसद सब आ मधेश प्रदेश में काज क रहल विकास साझेदार संस्था के प्रतिनिधि सब के सहभागिता में भेल ओ सम्मेलन में बहस आ छलफल के बाद दुनू पक्ष हस्ताक्षर क जनकपुरधाम प्रतिबद्धता पत्र सेहो जारी केलक अछि। मधेश के विकास क मधेश समृद्धि यात्रा तय करऽ के लेल अपन समिति सब संग समन्वय क क सम्मेलन के आयोजना केने अर्थ तथा योजना समिति के सभापति सतीश कुमार सिंह जानकारी देने छथि।
विकासको डेभलपमेन्टमा जस्तै युएन एजेन्सी आइएनजिओहरूको जतिको छ त्यति एनजिओहरूको पनि योगदान छ। त्यसलाई हामी एकदम आत्मसात लिएर अगाडि बढ्नेछौँ र आगामी दिनमा यसलाई अझै सहकार्य, अझै एकै दिनमा यो कोही पिएचडीको स्टुडेन्ट भए पछाडि एकै दिनमा उसले पिएचडी पास गरेर सर्टिफिकेटको अगाडि नाम आफ्नो नाममा डक्टरेट लेखाउन सक्दैन, उसको पनि प्रक्रिया हुन्छ। त्यसकारण यो मधेश विकास सम्मेलन 2080 आज यो हलमा हामीले गरिसके पछाडि होल मधेस विकास भइसक्यो, डेभलपमेन्ट भइसक्यो भनेर हामी यो कतै जाँदैनौँ। तर यो प्लेटफर्ममा बस्नुभएका सम्पूर्ण महानुभावहरूले यदि सही मायनेमा डायलग गरिदिनु भयो भने, सही मायनेमा कार्यदिशातिर लागिदिनु भयो र बाहिर हाम्रो काठमाडौँमा गएर पोजिटिभ वेभ छोडिदिनु भयो भने म चाहन्छु कि मधेसको विकासको डेभलपमेन्टको फर्स्ट स्टेप यहीँबाट स्टार्ट भइहाल्छ भनेर त्यो विश्वास र फर्स्ट स्टेप मात्रै हाम्रो पुरा भयो भने हामी चाहन्छौँ कि यो मधेस विकास सम्मेलनको आज सार्थकता हुनेछ। र एउटा एकदम सानो नोटिसमा जति आइएनजिओहरूले नेपाल सरकारको नीति प्रत्येक वडामा चाहिँ बर्थिङ सेन्टर हुनुपर्छ भनेर। त्यस्तै हाम्रो 1271वटा वडामा मधेश प्रदेशको कतिवटा वडामा हाम्रो बर्थिङ सेन्टर बनिसकेका छ, कतिवटा वडामा बन्न बाँकी छ, कतिवटा वडामा चाहिँ आधी नै बनेर बस्या छ, कतिवटा वडामा चाहिँ बिल्डिङ बनिसकेका छ, इक्विपमेन्ट छ, कतिमा छैन, कतिमा बिल्डिङ छ, इक्विपमेन्ट छ, म्यान पावर छैन, कतिमा बिल्डिङ इक्विपमेन्ट म्यान पावर छ तर एसबिए ट्रेनिङ गरेको छैन। ती ग्यापलाई आउने दिनमा चाहे त्यो सम्बन्धित लाइन एजेन्सी मिनिस्ट्रीबाट होस् अथवा नीति आयोगबाट होस्, हाम्रो मधेश प्रदेशको यो यो सेक्टरमा, हेल्थमा यो, एजुकेसनमा यो, कृषिमा यो भन्दाखेरि हरेक स्टेटमा चाहिँ यो ग्याप हाम्रो हो र यो ग्यापमा को आइएनजिओ अथवा युएन एजेन्सीहरूले काम गरिराख्नु भएको छ र को गर्न अझै इच्छुक हुनुहुन्छ भने हाम्रो यो ग्यापलाई पुरा गर्नको लागि तपाईँहरू कसले हातो मातो मेलो गर्नुहुन्छ उहाँहरूलाई।
मधेश प्रदेश में वैदेशिक सहयोग के प्रभावकारिता तथा ओहिके व्यवस्थापन के लेल नीतिगत अवधारणा तय करऽ के लेल आब प्रदेश सभा काज करत से प्रदेश सभा के सभामुख रामचन्द्र मण्डल बतौने छलथि।
Stone into water to create the ripples. यसले चाहिँ तपाईको के गर्यो, रिपल्स चाहिँ तरङ्ग ल्याउने काम गर्यो क्या। विकासको क्षेत्रमा चाहिँ प्रदेशले चाहिँ एउटा तरङ्ग ल्याउने काम गर्यो र त्यो तरङ्गको चाहिँ भएका जति आइएनजिओजहरू छन्, एनजिओजहरू छन्, प्रदेश सरकार छन्, यी सबैलाई चाहिँ तपाईको तरङ्गित बनाउने काम यसले गर्यो। त्यसकारण यो मुख्यतः अर्थ तथा योजना समितिलाई सबभन्दा पहिला विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र मुख्य रूपमा यो तरङ्ग आइसके पछाडि हामीले जस्तै अहिले प्रदेश सरकार भनौँ नि अब सङ्घीय संरचनामा डेभलप भइसके पछाडि अहिले ब्ल्याङ्क छ, खाली छ। हेर्नुहोस्, यो अहिले हामी चाहिँ तपाईँको खोजी गर्दैछौँ। हामी आफूलाई नलेजियस बुझ्दैनौँ, हामीमा ज्ञान छैन, तपाईँहरूसँग ज्ञान छ। तपाईँहरू चाहिँ विदेशी सङ्घ संस्थाहरूमा काम गर्दै हुनुहुन्छ, तपाईँका विदेशमा भएका डेभलपमेन्टहरूका बारेमा तपाईँसँग ज्ञान छ। हामी भन्छौँ, हामी आह्वान गर्न चाहन्छौँ, हामी तपाईँहरूलाई निवेदन गर्न चाहन्छौँ, आउनुहोस्, हाम्रा जुन ब्ल्याङ्क्सहरू छन् त्यसमा चाहिँ फिल गर्ने काम गर्नुहोस्, त्यसलाई चाहिँ फिल इन the blanks गर्नुहोस् र यसलाई चाहिँ तपाईँको एउटा नयाँ रोड म्याप बनाउने कोसिस गरौँ। हामी पुरै संसारलाई चाहिँ चेन्ज गर्न चाहन्छौँ, हामी चाहिँ आफ्नै मधेश प्रदेशलाई चाहिँ चेन्ज गर्न चाहन्छौँ, तर के यो पुराना व्यवहारले चाहिँ तपाईँको मधेश प्रदेशलाई, मधेश प्रदेशका इन्डिकेटर्सहरूलाई, मधेश प्रदेशमा भएको चाहिँ तपाईँको समस्याहरूलाई के हामी चेन्ज गर्न सक्छौँ? म के निवेदन गर्न चाहन्छु, तपाईँका पुराना व्यवहारहरू, हाम्रा पुराना व्यवहारहरू त्यसलाई चेन्ज गर्न जरुरी छ। यदि हामीले चाहिँ पुराना स्टाइल मार्फत यदि हामीले दुनियाँलाई बदल्न खोज्यौँ भने हामी चाहिँ असफल हुन्छौँ, हामी चाहिँ फेलियर हुन्छौँ। त्यसकारण चाहिँ फेरि पनि हामी फेलियर हुन चाहँदैनौँ। हिजो हामी फेलियर भयौँ, हाम्रा प्रेस्टिजहरू चाहिँ तपाईँको समाप्त भए। किनकि हेर्नुहोस्, हामी चाहिँ तपाईँको एनजिओहरू आज मात्र काम गरेको हो र आज मात्र काम गरेको हो एनजिओजहरूले? धेरै वर्ष पहिलादेखि काम गरेका छन्, तर पनि हामीले चेन्ज ल्याउन सकेका छैनौँ। के कारण छ, के लेप्सेस छ? सरकारले पनि चाहिँ तपाईँको काम नगरेको हो र? काम त गरेकै हो, तर पनि चाहिँ तपाईँको सरकारले काम गरे पनि, आइएनजिओजहरूले चाहिँ तपाईँको काम गरे पनि भन्छ economics can change the world भन्छ क्या, संसारलाई बदलिदिन्छ अर्थले। तपाईँसँग पनि पैसा छ, सरकारसँग पनि पैसा छ, तर हाम्रो पोजिसन चाहिँ पुरानै छ। के भयो, के चाहिँ तपाईँको त्यसमा समस्या क्रिएट भयो? किनकि समस्या हामीसँग छ, मधेश प्रदेशसँग समस्या छ। यो समस्यालाई अपर्च्युनिटीको रूपमा बुझ्न जरुरी छ, अवसरको रूपमा लिन जरुरी छ र हामीलाई गाइडलाइनको आवश्यकता छ। तपाईँहरू गाइडलाइनको रूपमा भूमिका निर्वाह गरिदिन जरुरी छ। त्यो गाइडलाइनको रूपमा भूमिका निर्वाह गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? त्यसलाई चाहिँ अपर्च्युनिटीको रूपमा लिएर त्यसलाई चाहिँ तपाईँको व्यवस्थापन गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? हामी पनि लिडर छौँ, तपाईँहरू पनि लिडर हुनुहुन्छ। हामी चाहिँ तपाईँको एउटा पार्ट छौँ, पार्टनर छौँ, तपाईँहरू पनि एउटा अर्को पार्टनर हुनुहुन्छ, यो देशकै पार्टनर हुनुहुन्छ, यानि एक्सेप्टेबल पार्टनर हुनुहुन्छ तपाईँहरू। सरकारले एक्सेप्ट गरून् चाहे नगरून्, तर you are the acceptable partners, तपाईहरु अलरेडी चाहिँ तपाईको एक्सेप्टेड पार्टनर्स हुनुहुन्छ। अनि एक्सेप्टेड पार्टनर्स भइसके पछाडि हामी चाहिँ सहकार्य गर्न चाहन्छौँ। हामी चाहिँ तपाईको साझेदारीमा चाहिँ तपाईको विकास निर्माण गर्न चाहन्छौँ, त्यसमा दुविधा छैन। हिजो पनि दुविधा थिएन, आज पनि दुविधा छैन। तर पनि चाहिँ तपाईको फेरि पनि हाम्रो चाहिँ फेल्योरको कलंक चाहिँ जीवनमा नलागोस् भन्ने हाम्रो चिन्ता छ। हाम्रा प्रेस्टिज चाहिँ पहिले जस्तै चाहिँ तपाईको हाम्रो अहिलेको वर्तमान प्रेस्टिज पनि नहुन् भन्ने चाहिँ तपाईको हाम्रो चिन्ता छ। र त्यो चिन्ताले चाहिँ तपाईको नयाँ उत्साह, नयाँ जोस, नयाँ चाहिँ तपाईको टेलिप्याथिक पोजिसन हामीले चाहिँ क्रिएट गर्न सक्छौँ कि सक्दैनौँ, त्यो चाहिँ तपाईको हामीले आत्मबोध गर्न जरुरी छ। अनि त्यो आत्मबोध गरेपछि मात्र चाहिँ तपाईको हामीले यो मधेसलाई चेन्ज गर्न सक्छौँ। हामी सबै दोषी छौँ, हेर्नुहोस्, आफ्ना कुराहरू हामी सब गर्छौँ। अब हामीले चाहिँ तपाईको दोष दिने ठाउँ भन्दा पनि हामीले जिम्मेवारी निर्वाह गर्ने ठाउँ छ। हामी चाहिँ तपाईको हिजो शासक थिएनौँ, तर आज हामी शासक भएका छौँ। हामीले अरूलाई चाहिँ तपाईको औँला देखाउने काम गर्थ्यौँ, अहिले चाहिँ तपाईको हामीले आफ्नो जिम्मेवारी निर्वाह गरेर देश र दुनियाँ छ। यो एक दिनको चाहिँ तपाईको ले गर्दा यो एक दिनको कार्यक्रमले चाहिँ तपाईको यो हुनेवाला छैन। हेर्नुहोस्, त्यसको लागि चाहिँ तपाईको प्लान आवश्यक छ। त्यसमा गभर्मेन्ट पनि चाहिँ त्यसमा इन्भल्भ हुन जरुरी छ र चाहिँ आइएनजिओजहरूले पनि चाहिँ तपाईका आफ्ना मोटोजहरू जुन छन् ती मोटोजहरूलाई चेन्ज गर्न जरुरी छ। यो देशको आवश्यकता के हो, यो मधेसको आवश्यकता के हो? तपाईँ आफ्नो आवश्यकता छोडिदिनुहोस्, तपाईँ आफ्नो नेसेसिटिज छोडिदिनुहोस्, तपाईँका चाहिँ त्यहाँका के अरे कन्ट्रिज जसले चाहिँ तपाईँको डोनेट गर्छ, डोनरको चाहिँ तपाईँको मोटोजलाई छोडिदिनुहोस्। यहाँको आवश्यकता के छ, त्यो आवश्यकतामा तपाईँ चाहिँ सेयरिङ गर्ने काम गर्नुहोस्। अनि त्यसले चाहिँ तपाईँको एउटा नयाँ तरङ्ग ल्याउँछ, नयाँ चाहिँ तपाईँको रिपल्स गर्ने काम गर्छ त्यसले, नत्र चाहिँ तपाईँको समस्या जस्ताको त्यस्तै रहिरहन्छ। म के निवेदन गर्न चाहन्छु सबैसँग कि यसमा चाहिँ हामी काम गरौँ। प्रदेश सरकार पनि यसको लागि रेडी छ। हामी चाहिँ प्रदेश सभा पनि यस्ता योजनाहरू ल्याउनुहोस् जो चाहिँ तपाईँलाई फेसिलिटेट गरिदिन सक्छ, सहज गरिदिन सक्छ। यानि सरकार चाहिँ कदापि पनि तपाईँको इम्पेडिमेन्टको काम गर्दैन। सरकारलाई फिल हुनुपर्छ हैन, यो संस्था चाहिँ तपाईँको देश निर्माण गर्ने संस्था हो। हामी चाहिँ तपाईँको एनजिओजहरूलाई भन्छौँ नन प्रोफिटेबल अर्गनाइजेसन हो यो। के यो नन प्रोफिटेबल अर्गनाइजेसन हो? हामी कहिलेसम्म कन्सिल्ड पोजिसनमा काम गर्ने, लुकेर चाहिँ तपाईँको कहिलेसम्म हानिरहने? हामी चाहिँ तपाईँको हाम्रा भिजन चाहिँ एउटा हुन्छ, दृष्टिकोण एउटा हुन्छ, तर हाम्रा चाहिँ व्यवहारहरू अर्कै हुन्छ। यानि छुपेर कसरी चाहिँ तपाईँको हामीले मार गरिरहने, यो के हो? यो लुकामारी हो र? यो लुकामारी होइन नि। हामी चाहिँ सबैले करप्सनका कुरा गर्छौँ, सबै हामी भन्छौँ corruption is the enemy of the country and the देशकै चाहिँ शत्रु हामी भन्छौँ। सुशासनको लागि काल महाकाल हो हामी भन्छौँ, तर चाहिँ तपाईँको भ्रष्टाचार जाँदैन। हेर्नुहोस्, किन जाँदैन, के कारण छ यसको पछाडि? यसको कारण एउटै हो, मान्छे चाहिँ पर्सनल डेभलपमेन्टमा विश्वास गरे, मान्छेले व्यक्तिगत चाहिँ तपाईँको प्रगतिमा मात्र भरोसा गरे।
खेलकुद तथा समाज कल्याण मन्त्री मान्य सुनिता कुमारी शाहज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सबसे पहले तो मैं आज मधेश विकास सम्मेलन 2080 का ये प्राथमिक चरण का जो ये कार्यक्रम हुआ है उसके लिए मैं समिति को तथा प्रदेश सभा को तथा हम अपने अर्थमंत्री को, योजना आयोग को बहुत बहुत शुभकामना देते हैं। एक नई शुरुआत हुई, हम लोग अपने विषय में ही छलफल कर रहे हैं। ये हमारा ही विकास साझेदारी है, हमारा ही डेवलपमेंट की बातें हैं और हमें सभी कोई मिलकर इसको बनाना है। मैं बहुत सारी ऐसी बातें हैं, बहुत सारा मेरे समाज कल्याण मंत्रालय के अंतर्गत की बातें हैं। पहले भी मैं सामाजिक विकास मंत्री थी, उस समय मैंने सभी एक डेस्क तैयार किया था, हेल्प डेस्क, वहाँ स्वास्थ्य मंत्रालय अंतर्गत, सामाजिक विकास मंत्रालय अंतर्गत।
गैर सरकारी तथा दाती निकाय संस्थानों का उसमें एक जगह आप लोग प्रोजेक्ट में आइए, आप अपना नीति, आपका ये कानून, आप क्या देना चाहते हैं हम लोग को एक जगह बोलिए, ऐसा तैयार कर चुकी हूँ। और हमारे समाज कल्याण मंत्रालय में तो ये कार्यक्रम ही ऐसा आता है जो उसी मार्फत जाता है। तो मेरा एक अनुरोध है उन लोगों से, जो एक द्वार प्रणाली की एक अलग ही अनुभूति होती है। बहुत सारे वक्ता साथियों ने आप लोगों पर कमेंट किया है, लेकिन उन कमेंटों को न मानकर मैं एक बात जानती हूँ कि आप हमारे हैं और हम आपके हैं, इन बातों को लेकर चलना पड़ेगा, क्योंकि डेवलपमेंट साझेदारी से होता है और आप भी हम ही लोगों में, हमारे मधेश प्रदेश में ही लगानी लगाने आए हैं और हम लोग सबको मिलकर डेवलपमेंट करेंगे, चाहे वो मानव सूचक में हो, सामाजिक रूप में हो या हेल्थ में हो या विभिन्न प्रोजेक्ट में हो, जिस तरह आप लोगों ने पेश किया है यहाँ पर। उन सभी बातों को लेकर अगर हम लोग चलेंगे तो हम लोग का विकास कोई रोक नहीं सकता है। हर एक अंक में हर एक जगह का विकास हमारे लिए आवश्यकता है। एक बात तो एकदम आवश्यक है, मैं केंद्र में भी थी उस समय मंत्री, उस समय भी मैं ये बातें बोलती थी दाती निकायों के लिए, क्योंकि उन लोगों ने हम लोग को भी संविधान बनाने के समय में बहुत सारा हेल्प किया था, लेकिन उन सभी प्रोजेक्टों को आज आप खोजने जाएंगे तो कहीं भी नहीं मिलेगा। इसलिए उन लोग के भी हक में और हम लोग के भी हक में ये होगा कि एक द्वार प्रणाली के द्वारा जाए, आपके लिए भी नीति नियमन अनुगमन जो करना पड़ेगा और जो समन्वय की भूमिका है प्रदेश सरकार की, हमारा संविधान सभा, हमारे प्रदेश सभा की, हमारे मधेश सरकार की जो समन्वय की भूमिका है आप लोग के साथ, वो आज भी आपके प्रति पॉजिटिव है। इसीलिए इस सम्मेलन में आपका भी भागीदारी स्थापित किया गया है। तो इन सभी बातों को लेकर इस तरह आगे जाना पड़ेगा कि हम लोग सब कोई मिलकर एक द्वार प्रणाली को माने और हमारा ही कार्यक्रम, हमारे ही लिए जो कार्यक्रम आया है उसका प्रत्याभूति हम सभी लोग मिलकर ले। इन सभी बातों के साथ आज जो ये कार्यक्रम है, ये मधेश विकास सम्मेलन 2080 सक्सेस हो और हम लोगों ने जिस सोच के साथ इस सम्मेलन को किया है वो सोच सक्सेस हो और सभी को यह प्रत्याभूति के साथ जो ये हमारा घर हम बनाएंगे और इसका डेवलपमेंट करने का अधिकार भी हमारे साथ है और किसी भी कानून को कानून के तहत ही मानकर अगर आगे चलेंगे, ये संस्था हमें पैसा तो देता है, लेकिन अगर हमें ही नहीं मालूम होगा कि आप किस तरह ये स्थानीय निकाय में खर्च करते हैं, किस तरह आप प्रदेश में खर्च कर रहे हैं, कौन सा कार्यक्रम हमारे प्रदेश में हो रहा है जिसका समन्वय करने का भूमिका हमें होना पड़ा, जिनका अनुगमन का भूमिका हमारा है। लेकिन इन सभी बातों को हम लोग कहीं ना कहीं अस्पष्ट रूप में देखते हैं। इसीलिए जो हमारी मोहना जी एक बात बोल रही थी कि प्रोडक्टिव गोल, मैंने उनकी बातों को इस तरह समझा कि वो प्रोडक्टिव गोल बोल रही थी, तो गोल तो आप ही को दिखाना है यहाँ, लेकिन हमारे साथ समन्वयकारी की भूमिका आप ही को निभाना पड़ेगा, क्योंकि ये हम लोग संहिता में गए और नया प्रदेश बनाने की प्रक्रिया में हम लोगों का कानून भी बहुत ज्यादा नहीं बना है, लेकिन बहुत सारा कानून बन गया है, जिससे आपको भी यह प्रत्याभूति होगी कि हम इस प्रदेश में जो काम कर रहे हैं उसका प्रतिफल हमें मिल रहा है। हम लोग एक साथ मिलकर काम करें, आपकी अनुभूति हमें भी हो रही है, इन सभी बातों को हम लोग को भी महसूस करके आगे जाना पड़ेगा। और एकदम स्पष्ट बात है कि हमारा जो लक्ष्य जो है ट्रांसपेरेंट नहीं होगा तो हम लोग किसी को भी सक्सेस की तरफ नहीं ले जा सकते हैं। इन सभी बातों के साथ एक द्वार प्रणाली की नीति होनी ही चाहिए और आपको भी लगेगा जो हम काम कर रहे हैं तो हमें कोई रोकने वाला भी नहीं है और सभी कोई मिलकर काम करेंगे। यही बात करके मैं अपनी बात समाप्त।
चिन्ता र चिन्तन एउटै देखियो। चिन्ता के देखियो भने मैले थोरै पृष्ठभूमिमा जाउँ, थोरै पृष्ठभूमिमा गए पछाडि यहाँहरूसँग कुरा गर्न अलिकति सजिलो हुन्छ। केही कुरा हामीले विरासतमा पायौँ। संघीयता स्थापना भएको भर्खर 8 वर्ष भयो, यो प्रादेशिक सरकार स्थापना भएको 6 वर्ष हुन लागेको अवस्था। हामीले विरासतमा के पायौँ भने विगतका सरकार र सञ्चालनमा भएका र राज्य सत्ता परिचालनका प्रमुख केन्द्रमा भएका व्यक्तित्वहरूले हामीलाई के दियो? सबसे जर्जर र बर्बर स्वास्थ्य अवस्था भएको प्रदेश मधेश प्रदेश, सबसे बढी बेरोजगारी भएको प्रदेश मधेश प्रदेश, सबसे खराब इन्फ्रास्ट्रक्चर भएको प्रदेश मधेश प्रदेश, सबसे अविकसित प्रदेश मधेश प्रदेश, मानव विकास सूचाङ्कमा सबसे पछाडि पारिएको प्रदेश मधेश प्रदेश, सबसे बढी मातृ शिशु मृत्युदर भएको प्रदेश मधेश प्रदेश। तपाईले इन्डिकेटर हेर्नुभयो भने कर्णाली भन्दा पनि पछाडि पारिएको अवस्थामा सम्पूर्ण सबसे कम प्रति व्यक्ति आय भएको प्रदेश मधेश प्रदेश। तपाई धेरैजसो एनजिओ आइएनजिओका साथीहरू घुम्नुभयो, जानुभयो होला गाउँ गाउँ मधेसको बस्तीमा। हुन त मैले नभन्नुपर्ने तर भन्न बाध्य छु। यो आइएनजिओ एनजिओको कार्यक्रमलाई कसरी हेर्ने गरिन्छन्, आम जनको के सोचाइ रहेछ भने इमान्दारीपूर्वक भनौँ, के सोचाइ रहेछ भने चिल्ला गाडीमा तारे होटलमा सितारे कार्यक्रम गर्ने, हामीलाई त्यसरी बुझ्दो रहेछ क्या आम जनताहरूले। आम जन जुन पछाडि परिएको, जसलाई आवश्यकता रहेछ, यो समाजमा बहिष्करण र पछाडिमा परिएको वर्गले हाम्रा कार्यक्रमहरूलाई कसरी हेर्दो रहेछ आइएनजिओ एनजिओलाई, यो चिल्ला गाडीमा आउने, तारे होटलमा बस्ने र सितारे कार्यक्रम गर्ने। मैले कुनै पनि आइएनजिओको कार्यक्रम मेरो सर्लाही जिल्लाको मेरो क्षेत्रको दुर्गम बस्तीमा, दलित बस्तीमा भएको देखेको छैन। यस्तै ठुला सितारा होटलहरूमा ठुला चारचौँद प्रेजेन्टेसनका साथ, ठुलो बाजागाजाका साथ हामीले कार्यक्रम गर्ने गरेका छौँ। यो यथार्थ हो। मैले थोरै पृष्ठभूमिमा जाउँ भनेर मात्र म त पृष्ठभूमितिर जान लागेको। यो जर्जर र बर्बर अवस्थामा तपाईँ गाउँ डुल्नुभयो होला, धेरै जसो नियोगका, तपाईँ हाम्रो बस्तीको बालबालिकाहरूलाई हेर्नुभयो होला। अहिले यो कठाङ्ग्रिएको जाडोमा तपाईँले यसरी हेर्नुहुन्छ भने एउटा गाउँमा, कुनै गाउँ जानुहोस्, यही जनकपुरभन्दा 5 किलोमिटर पर, 2 किलोमिटर परको एउटा गाउँ जानुहोस्, तपाईँले त्यहाँको समाजलाई हेर्नुहुन्छ भने त्यहाँको बच्चाको जिउमा एक थोक न्यानो कपडा छैन। तपाईँले त्यहाँ हेर्नुहुन्छ भने दलित बस्तीमा 90% बच्चाले लगाउने चप्पल छैन, जुत्ता छैन। त्यो अवस्था, त्यो परिवेशमा भएको समाज हो हामी। त्यो अवस्था छ हाम्रो, त्यो वास्तविकता हो हाम्रो। त्यहाँ काम गर्नुपर्ने हो। त्यो काम गर्नलाई इच्छा शक्ति होइन, तपाईँको नियत सही हुनुपर्ने हो। तपाईँ यो राज्यको नियत कस्तो देखियो त, मैले किन पृष्ठभूमिमा लगे, यो यथार्थ हो। हामीले स्थापना भएको 6 वर्ष हुन लाग्यो मधेश प्रदेश सरकार। यही वर्षको उदाहरण दिउँ। संसारमै बजेट विनियोजनको मापदण्ड आधार के तय गरिन्छ भने मानव विकास सूचाङ्क जनसङ्ख्यालाई प्रमुख आधार संसारमा मान्ने गरिन्छ। यहाँहरूलाई मभन्दा बढी थाहा होला, यहाँहरू विज्ञ हुनुहुन्छ, मभन्दा बढी जानकार हुनुहुन्छ होला। यो प्रदेशको जनसङ्ख्या 65 लाख, अनुदान सरकारले 13 अरब। जुन प्रदेशको जनसङ्ख्या 16 लाख त्यहाँ 18 अरब। यो संसारमा नभएको यो करप्ट माइन्डसेट र गैर न्यायिक जुन स्रोत र साधनको वितरण प्रणाली छ, जुन राज्य सत्ताको यो द्वयम र मधेसप्रति देख्ने, मधेसलाई विभेदकारी र शोषण र उत्पीडन र मधेसलाई शासन गर्ने, दासत्व हेर्ने मनोवृत्तिका साथ जसरी मधेसलाई चित्रण गरिएको छ, यसप्रति हाम्रो घोर आपत्ति रहेको छ। यो सरकारको एउटा सोचाइ हो, कुल बजेटको 1.90%, झन् यो वर्ष त 1.83%। हामीले यो हाम्रो सरकारलाई दुटकिया सरकार भन्छौँ, 2 रुपियाँको सरकार। हामीले यो राज्यमा राजस्वमा हाम्रो योगदान यो कुल ग्रस्त उत्पादनमा सरकारको आम्दानीमा झन्डै 40% हाराहारी 38-37% हाम्रो योगदान, अनि हामीलाई फिर्ता गर्ने बेलामा 2% भन्दा पनि तल राख्ने गरिन्छ। हामीले भनेका छौँ त्यहाँ बारम्बार प्रधानमन्त्रीजीकोमा ज्ञापन पत्र लिएर माननीय अर्थमन्त्रीजीलाई हामीले स्पष्ट भनेका छौँ, अन्तर सरकारी वित्त आयोग वित्त व्यवस्था ऐनमा को दफा 6 को उपदफा 2 मा राजस्व बाँडफाँडको प्रमुख आधार जसरी त्यहाँ तय गरेको छ, यो गैर न्यायोचित हो। यो 70% सङ्घीय सरकारलाई, 15% प्रादेशिक सरकारलाई र 15% स्थानीय सरकारलाई।
पनि मलाई पनि शङ्का लागेको अवस्था छ, किनभने अहिलेको अवस्थामा टुप्पी बाल्ने दिन त गएकै हो, तर पनि हाम्रो डेटामा अहिलेसम्म विद्युतीकरण भएको अवस्था छैन भन्ने कुरा पनि आयो र उठेको छ। त्यसकारण म चाहिँ हाम्रा मधेश प्रदेश सरकारका अर्थमन्त्रीज्यूलाई के भन्न चाहन्छु भने हाम्रै मधेश प्रदेशले 8वटै जिल्लाको डेटा एकचोटि लिनुपर्ने अवस्था छ र हाम्रो एनजिओ आइएनजिओले काम नगरेको होइन, गरेकै हो, हामीले पनि देखेको छु। तर के अवस्था देखियो भने त्यहाँ अब एकैजना एउटै समुदायमा गएर एउटा एनजिओले अब के भन्छ नि उत्थानको लागि मेणबत्ती अगरबत्ती एकै व्यक्तिलाई दिने र कोही व्यक्ति चाहिँ त्यो व्यक्तिले तालिम गराइसकेपछि त्यो व्यक्तिलाई कमसेकम आत्मनिर्भर गरेर त्यसले बनाउने उद्देश्यले के कसो सहयोग गर्नुपर्छ त्योहरू चाहिँ भएन। फेरि अर्को संस्थाले गएर केही व्यक्तिलाई फेरि अर्को सिपमूलक तालिमहरू दिने गरेर सिलाइ कटाई त्यो पनि भएन। उहाँ संस्थाहरू चाहिँ गएर जीविकोपार्जनको लागि चाहिँ निरन्तर प्रयास गर्नुभएको हो, तर उहाँलाई तालिम गराएर फर्किसकेपछि त्यो व्यक्ति वास्तवमा जीविकोपार्जन गर्छ कि गर्दैन कि पुरानै आफ्नै काममा फर्किसक्यो, त्यो कुरा चाहिँ मोनिटरिङ भएन जस्तो मलाई लाग्यो। त्यसकारण म के भन्न चाहन्छु भने जुन संस्थाले जुन सेक्टरमा एनजिओ आइएनजिओले काम गर्छ भने उहाँले त्यही सेक्टरमा निरन्तरता दिनुपर्छ।
नीति तथा योजना आयोगक उपाध्यक्ष नाथुप्रसाद चौधरी दीर्घकालीन विकास के लक्ष्य में मधेश के अवस्था, प्राथमिकता आ आवश्यकता के बारे में प्रस्तुति केने छलथि त संयुक्त राष्ट्र संघीय निकाय आ अन्तर्राष्ट्रिय संस्था सब सेहो अपने सब केने योगदान आ मधेश प्रदेश में भ रहल काज के विषय में जानकारी करौने छलथि। सेव द चिल्ड्रेन आ AIN के दिस सँ हरिबोल बजगाई मधेश में काज क रहल 34 टा संयुक्त राष्ट्र संघीय निकाय आ अन्तर्राष्ट्रिय संस्था सबके गतिविधि प्रस्तुत केने छलथि। संयुक्त राष्ट्र संघीय निकाय तथा अन्तर्राष्ट्रिय संस्था सब आ सरकार बीच के खुला बहस के संचालन करैत सामुदायिक रेडियो प्रसारक संघक व्यवस्थापक दीपक आचार्य मधेश में काज कर रहल मधेश में काज कर दिक्कत हैत कहि कऽ दात्री निकाय तथा अन्तर्राष्ट्रिय संस्था सब डराबि रहल परिपाटी के अन्त्य कर आ मधेश में लगानी मैत्री वातावरण बनाबऽ के उद्देश्य सँ ई बहस चलाओल गेल बतौने छलथि। गरीबी समस्या के अन्त्य करऽ के लेल कृषि के आधुनिकीकरण आ औद्योगिकरण में सरकार संग मिल कऽ काज करऽ अपने सब तैयार भेल केयर नेपाल के राष्ट्रिय निर्देशक मोना शेर्पा बतौने छलथि। वर्ल्ड भिजन इंटरनेशनल नेपाल के व्यवस्थापक उमा मगर बाल विवाह अन्त्य तथा किशोरी अधिकार के लेल मधेश प्रदेश में बहुत काज करऽ आवश्यक रहल बतौने छलथि।
लगभग अन्तमा नीति तथा कार्यक्रम चाहिँ हामीले पास गर्नु हुन्छ।
प्लान इंटरनेशनल के राष्ट्रिय निर्देशक रामकिशन विकास के केलक कहऽ सँ बेसी सब गोटे मिल कऽ काज करू से भावना के विकास करऽ के लेल समन्वय आ सहकारी करऽ पड़त बतौने छलथि।
र त्यही नीति तथा कार्यक्रम अनुसार नै बजेट बनाउने प्रक्रिया चाहिँ चलिराखेको अवस्था छ। यसमा कोही आउट अफ ट्र्याक गएको छ भने यहाँहरूले त्यसको विषयलाई नलिदिँदै मेरो तर्फबाट विनम्र अनुरोध छ।
AIN के अध्यक्ष भगवान श्रेष्ठ बहस में आयल सवाल सबके संबोधन करबाक रणनीति के साथ अन्तर्राष्ट्रिय संस्था सब आगू बढ़ला के कारण से आब समन्वय आ सहकार्य में अभाव नहि हैत से बतौने छलथि।
यहाँहरूलाई थाहै छ कि अब रिसोर्सेस, मैले अघि पनि प्रस्तुतिकरण तपाईँहरूलाई भनिसकेको थिएँ कि रिसोर्स मोबिलाइज गर्ने भन्ने कुराको मात्रै छ, प्राथमिकता कसरी बनाउने त्यो रिसोर्सेस कसरी प्रयोग गर्ने र इफेक्टिभ इम्प्लिमेन्टेसन कसरी गर्ने भन्ने कुरा यहाँहरूलाई विदितै छ।
मधेश प्रदेश नीति तथा योजना आयोगक सदस्य डाक्टर सोहन प्रसाद शाह सहकारी आ समन्वय कऽ कऽ आगू बढ़ऽ के सरकार आ विकास साझेदार के निर्णय के प्रतिबद्धता पत्र के रूप में वाचन कऽ कऽ सभा में प्रस्तुत केने छलथि। दीर्घकालीन विकास लक्ष्य प्राप्ति में भेल प्रयास तथा सहकार्य के क्षेत्र सब पहिचान कऽ विकास साझेदार के समन्वय इकाई के स्थापना कऽ ओहिके विवरण ऑनलाइन में रखबाक प्रतिबद्धता व्यक्त कयल गेल अछि।
वास्तवमा हाम्रो चाहना, प्राथमिकता, आवश्यकता धेरै छ। त्यो अनुसारले बजेटको रिसोर्स पनि स्कार्सिटीले गर्दाखेरि हामी सबै चाहनालाई, मागलाई सम्बोधन गर्न सक्ने अवस्था नभएको कुरा पनि यहाँहरूलाई विदितै छ। अब कुरा के आउँछ भनेदेखि नीति तथा कार्यक्रममा धेरै कुरा आउँछ, तर हामीले गत वर्षको बजेट बनाउँदाखेरि माननीय अर्थमन्त्रीज्यूको संयोजकत्वमा म आफै पनि प्रदेश नीति तथा योजना आयोगको एउटा सदस्यको रूपमा हाम्रो माननीय अर्थमन्त्रीज्यूले मलाई पनि समावेश गर्नुभएको थियो। अब नीति तथा कार्यक्रममा धेरै सिरिज अफ कार्यक्रमहरू हुन्छन्, तर रिसोर्सेसहरू नभएकोले सबैमा हामी फोकस गर्न सक्ने अवस्था पनि छैन। तर गत वर्षमा चाहिँ हामीले सबै नीति तथा कार्यक्रमलाई नै आधार मानेर हरेक बुँदागत रूपमा नै हामीले राखेर हाम्रो बजेट बनाउने जुन चाहिँ कोर टिम थियो त्यसरी गरेका थियौँ। त्यसरी सम्बोधन नभएको चाहिँ भन्न चाहिँ मिल्दैन। तर एउटा कुरा चाहिँ के छ भनेदेखि रिसोर्सेस कम भएकोले चाहेको रिसोर्सेस जति हामी फलो गर्न सकेको अवस्था चाहिँ छैन। यो कुरा यहाँहरूले प्रष्ट रूपमा बुझिदिनुपर्छ, मनन गरिदिनुपर्छ र अनुभवले तपाईँहरूको केही पनि सजेस्ट गर्छ जस्तो मलाई लाग्छ। त्यो बजेटको सन्दर्भमा भयो। अरू केही कुराहरू?
हस्, हुन्छ।
सल्लाहहरू, जिज्ञासाहरूले हामीलाई थप ऊर्जा दिन्छ, त्यसपछि सुधार गर्नको लागि, इम्प्रुभमेन्ट गर्नको लागि हेल्प गर्छ। किनभने सुधार गर्नुपर्ने जहिले पनि हामीले काम गर्दै जाँदाखेरि सुधार गर्नुपर्ने, परिमार्जित गर्नुपर्ने कुराहरू आइ नै राख्छ। अब अघि हाम्रो साथीहरूले पनि केही क्ल्यारिफाई पनि गरिसक्नु भएको छ होइन। अब हामीले खास गरेर हामी अब गैर सरकारी संस्था होइन, त्यो राष्ट्रिय होस् अथवा अन्तर्राष्ट्रिय होस्, त्यो भनेको नेपाल सरकारको प्राथमिकता नेपाल सरकारले जे गर्छु भनेर योजना बनाएको छ र अघि पनि भनेको थिएँ, जुन हाम्रो संवैधानिक दायित्व पनि छ, संविधानले पनि यो एउटा अधिकारहरू अथवा आधारभूत सेवाहरूको प्रत्याभूत गरेको छ र त्यसलाई र नेपाल सरकारले अथवा सरकार विभिन्न तहको सरकारले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा राखेको जुन प्रतिबद्धताहरू छ, प्राथमिकताहरू छ, त्यसलाई नै सहयोग पुर्याउनको लागि एउटा परिपूरकको रूपमा र समपूरकको रूपमा चाहिँ हामीले काम गर्ने हो, होइन। अब आइएनजिओ एनजिओले छुट्टै नै गर्ने भन्दा पनि त्यसलाई चाहिँ काम चाहिँ गैर सरकारी संस्थाले अथवा राष्ट्रिय अन्तर्राष्ट्रिय गैर सरकारी अथवा विकास साझेदारले गरिदिन्छ भन्ने भन्दा पनि अघि पनि कुरा आइसकेको छ। हामीले कुनै नयाँ चिजहरूको कुरा हुनसक्छ, कुनै चिजहरू चाहिँ जहाँ चाहिँ कार्यक्रम पुग्न सकेको छैन अथवा प्रभावकारी हुन सकेको छैन, त्यस्तो ठाउँमा गएर हामीले चाहिँ सघाउ गर्ने कुरा। अब एक दुईवटा कुरा चाहिँ के भन्न चाहेँ, जस्तै भर्खरै मात्रै यहाँले पनि पढ्नु भएको थियो होला, भर्खरै मात्रै 2023मा यो मानव विकास सूचकाङ्क प्रकाशित भएको छ र त्यसले के देखाएको छ भने होइन, त्यसमा मानव विकास सूचकाङ्कको 3-4वटा इन्डिकेटर मध्येमा आर्थिक पर क्यापिटा इन्कम पनि एउटा हो र अरू सामाजिक इन्डिकेटरहरू छ। र अब नेपालको पर क्यापिटा इन्कम कम भएर पनि पाकिस्तान, कम्बोडिया जस्ता जसको चाहिँ पर क्यापिटा इन्कम बढी छ, तर नेपालको मानव विकास सूचकाङ्क चाहिँ बढी छ। किन बढी छ भन्दाखेरि भने हामीले सामाजिक क्षेत्रमा राम्रो काम गरेका छौँ। अघि पनि हाम्रो यो राष्ट्रिय योजना, यो मधेश प्रदेशको योजना आयोगको उपाध्यक्षले पनि प्रस्तुति गर्दाखेरि हाम्रो जुन प्रगति देखिरहेको छ, जस्तै लैङ्गिक समानताको कुरामा, महिला अधिकारको कुरामा, यो सिभिल सोसाइटीको कुरामा, सिभिक स्पेसको कुरामा, शिक्षाको कुरामा, स्वास्थ्यको कुरामा हामी चाहिँ के त बढी भएको कारणले गर्दा नै हाम्रो पर क्यापिटा, हाम्रो आर्थिक सूचकाङ्क कम भए पनि हाम्रो चाहिँ के त मानवीय सूचकाङ्क बढी छ। त्यो हिसाबले पनि हेर्नुपर्छ। किन त्यो भएको छ त भन्दाखेरि त्यसमा सामाजिक संस्थाहरूले, गैर सरकारी संस्थाहरूले, राष्ट्रिय होस्, अन्तर्राष्ट्रिय होस् अथवा सिभिल सोसाइटी होस्, नागरिक समाज होस्, सबैको भूमिका चाहिँ महत्त्वपूर्ण छ। त्यो कुरालाई पनि हामीले हेर्नुपर्छ भन्ने कुरा हो। र अब हामीले अब के भने एनजिओ आइएनजिओ कसरी काम गर्छ भन्ने कुरा पनि अघि खेमराजीले भनिसक्नु भएको छ। नेपालमा आइएनजिओको हकमा चाहिँ के भने हामी समाज कल्याण परिषदसँग हामी जेनरल एग्रिमेन्ट गर्छौँ, त्यसपछि हामीले प्रोजेक्ट एग्रिमेन्ट गर्नुपर्छ र अनि त्यो जनरल एग्रिमेन्ट पनि हरेक 5-5 वर्षमा चाहिँ हामीले नवीकरण गर्नुपर्ने हुन्छ। र अब यो र त्यसपछि आन्तरिक राजस्व कार्यालयमा चाहिँ हामी दर्ता भएर चाहिँ कर छुटको प्रमाणपत्रदेखि लिएर कर सबै गर्नुपर्ने हुन्छ। भनेपछि कानुनी हिसाबले चाहिँ हामी सबै कुरा गरिराखेका छौँ। र यो कुरामा अब हामीलाई अलिकति क्लियर गर्न चाहे, अब हामीलाई पनि के भने जति पनि यो प्रशासनिक अथवा यो व्यवस्थापकीय अथवा नीतिगत प्रक्रियागत कुराहरू छ, ती कुराहरूमा सजिलो र सहज ढङ्गले होस् भन्ने चाहिँ हाम्रो पनि चाहना हो।
हजुर
नियमन हुनुपर्छ, मोनिटर एकछिन है, मोनिटरिङ हुनैपर्छ, त्यसमा हाम्रो कुनै पनि उ छैन, नियमन हुनुपर्छ, तर नियन्त्रण गर्न भएन होइन।
हजुर हुन्छ,
त्यो एकदम कामै अघि पनि हाम्रो मनाजीले पनि भन्नुभएको थियो, त्यो झ्यारझ्यार हुने कुरा, अनि अरू साथीले पनि भन्नुभएको थियो, काम गर्ने कुरामा गर्दाखेरि चाहिँ सहजीकरण हुनु पऱ्यो र हामी सबै मिलेर नै काम गर्ने हो। यसमा चाहिँ कुनै दुई मत नै छैन। हामी त्यस र अहिले पनि हेर्नुभयो भने पहिला पहिला नै गैर सरकारी, अन्तर्राष्ट्रिय गैर सरकारीमा हेर्नुभयो भने धेरै मेरो ठाउँमा विदेशी हुन्थ्यो होला, अरू कति कन्ट्री डाइरेक्टरहरू हुनुहुन्छ विदेशी हुन्थ्यो होला। अहिले हामी नै हौँ, हामी नेपालकै छोराछोरी हौँ र हामी पनि हामीले यो आइएनजिओमा काम गरेको मात्रै भन्दा पनि एज अ नेपाली रिस्पोन्सिबल जिम्मेवार नागरिकको हिसाबले पनि हामीले काम गरिरहेको छौँ। त्यसमा तपाईँहरू ढुक्क हुनुभयो हुन्छ है।
हजुर हुन्छ सर, धेरै धेरै।
अर्को कुरा मैले एउटा के भन्न चाहेँ भने अब हामी यो सबै अघि पनि कुरा आएको छ, यो सहकार्य र समन्वय चाहिँ महत्त्वपूर्ण कुरा हो, त्यसलाई चाहिँ मैले जोड दिन चाहेँ। र अब हामीले कस कसको भूमिका र जिम्मेवारी के हो र कस कसको जवाबदेही को हुने भन्ने कुरा हो र यो हामी यसरी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरालाई जोड दिन चाहेँ। अन्तिममा चाहिँ हामी
त्यसकारण अर्को कुरा जुन योजना आयोगले, योजना तथा नीति आयोगले जुन एउटा दिग्दर्शन बनाएको छ 5 वर्ष वा उसको जुन दीर्घकालीन योजनाहरू हुन्छ एउटा, त्यो उद्देश्य अनुसार प्रदेश सरकार एनजिओहरूले त्यो डलरको खेती मात्रै गर्छन्। तर एनजिओहरूको के एउटा तर्क हुन्छ भने प्रदेश सरकारको करोडौँ अर्बौंको बजेट फ्रिज गर्न मात्रै हुन्छ, त्यो देखाउनको लागि मात्रै हुन्छ, त्यो काम आउँदैन। त्यो एकातिर त्यो आरोप प्रत्यारोप लागिरहेको हुन्छ। म के भन्छु भने खास गरेर त्यो एनजिओ फेडरेसनको अध्यक्ष पनि यहाँ होला, एनजिओ फेडरेसनका साथीहरू पनि होला, उहाँहरूलाई म के प्रायःदेखि कमी कमजोरी देख्छु भने त्यो जुन स्थानमा संस्था छ, एनजिओ छ, उसैको आसपासको इर्दगिर्दको गाउँहरूमा बढी तालिमहरू जान्छन्, दूर दराजको गाउँहरूमा पुगिरहेको हुँदैन। उनीहरूलाई यातायातमा सहज हुन्छ, त्यो हिसाबले उहाँहरूले गर्नुहुन्छ। यहाँ अब कुनै स्थानीय तहले, कुनै एनजिओहरूले त्यस्तो गर्छ अवस्था, डाटाहरू सङ्कलन, जस्तो प्रेमजी भन्नुभयो, डाटा सङ्कलन गर्छ र यहाँ गरिबी छ, यहाँ बेरोजगारी छ, यहाँ अशिक्षा छ देखाएर त्यो त्यही स्थानीय तहको सिफारिसमा आइएनजीले बजेट उपलब्ध गराउँछ। एकातिर
त्यसको लागि के गर्नुपर्छ भनेर सुझाव दिँदा राम्रो होला।
सर, म सुझाव भन्दा यो कमी कमजोरी हाम्रो भनिरहेको छु सर। अर्कोतिर के हुन्छ भने अर्कोतिर के भयो।
हुन्छ जो चाहिँ विशेष गरेर स्पेसल सानो सानो इस्युहरूलाई चाहिँ जुन इस्युलाई चाहिँ एड्रेस गर्यो भने चाहिँ ठुलै लेभरेज पाउँछ भन्ने हिसाबमा चाहिँ उहाँले चाहिँ अलिअलि फन्ड गर्नुहुन्छ, $500,000, 1 million, 2 मिलियनसम्म गर्नुहुन्छ। तर फाउन्डेसनहरूले चाहिँ अलिक बढी गर्छ र बाइल्याटरलहरूले चाहिँ धेरै बढी गर्छ। तर यो पैसा ल्याउनुलाई चाहिँ आइएनजिओले चाहिँ वर्षौँ मेहनत गर्नुपर्छ। यो देश हामी नेपालमा काम गर्दैछौँ, नेपालको 7वटा प्रदेश छ, 7वटा प्रदेशको चाहिँ कुन विषयवस्तुमा चाहिँ हामी काम गर्छौँ, सूचकले के भन्छ, त्यो कृषिको सूचक होस् अथवा त्यो चाहिँ स्वास्थ्यको सूचक होस् अथवा शिक्षाको सूचक होस्, त्यो सूचकहरू कुन चाहिँ समूह, कुन चाहिँ जाति, कुन चाहिँ वर्ग, कुन चाहिँ जोग्राफीमा पर्छ, त्यसलाई मध्यनजर राखेर त्यो सूचकको हैसियत के हिसाबमा चाहिँ बेस्ड अन that evidence हामीले चाहिँ प्रपोजल तयार गर्छौँ। त्यो प्रपोजल तयार गरेर चाहिँ फाउन्डेसन अथवा फिलान्थ्रोपिस्टहरूलाई चाहिँ जसले चाहिँ फन्डिङ एनाउन्स गरेको छ उनीहरूलाई चाहिँ हामी पेस गर्छौँ। अब त्यो पाइहाल्छ भन्ने चाहिँ छैन। त्यो प्रपोजल बनाउने क्रममा चाहिँ थुप्रै इन्डिकेटर्सहरू, थुप्रै प्रोसेसहरू उनीहरूले चाहिँ क्राइटेरिया दिएको हुन्छ, त्यो क्राइटेरिया हामीले मिट गर्नुपर्छ। त्यसको लागि हामीले चाहिँ ह्युमन रिसोर्सेसहरू, टाइम रिसोर्सेसहरू चाहिँ धेरै खर्च गर्नुपर्छ। त्यो पैसा आयो अरे सपोज, आइसकेपछि अब यो कसरी लाने त भन्दाखेरि चाहिँ नेपाल सरकारको नीति अनुसार चाहिँ समाज कल्याण परिषद महिला मन्त्रालयको नीति अनुसार चाहिँ हामीले चाहिँ कुनै स्थानीय संस्थासँग साझेदारी गर्नु छ भने चाहिँ आरएफई आउट गर्नै पर्छ। आरएफई आउट गर्दाखेरि चाहिँ समाज कल्याण परिषदले चाहिँ दिएको निर्देशिका अनुसार चाहिँ के के विषयहरू चाहिँ हेर्छौँ त, त्यो संस्थाको कुन कुन मुद्दाहरू कस्तो छ, पहिलाको कार्यशैली कस्तो छ, उनीहरूको चाहिँ ह्युमन म्यानेजमेन्ट, एचआर म्यानेजमेन्ट कस्तो छ, फाइनेन्सियल म्यानेजमेन्ट कस्तो छ, फाइनेन्सियल कम्प्लायन्स मिट गरेको छ कि छैन, इस्युहरू उनीहरूको चाहिँ पहिला चाहिँ पोलिटिकल इस्युजहरू छ कि छैन, रिस्क म्यानेजमेन्ट हेर्छौँ। त्यो सबै हेरिसकेपछि मात्रै त्यो संस्थालाई दिने हो। अब त्यसरी दिँदाखेरि कोही संस्थाले चाहिँ पाइबस्छ, किनभने ऊ सक्षम हुन्छ, उसलाई सबै कुरा थाहा हुन्छ, उसले म्यानेज गरिराखेको हुन्छ। र कोही संस्थाले चाहिँ आफ्नो क्यापासिटीको आधारले अथवा चाहिँ त्यहाँको चाहिँ उहाँको चाहिँ टिमको अलिकति कमी कमजोरीले गर्दाखेरि चाहिँ नपाउनु पनि सक्छ। त्यो अगाडि बढिसकेपछि त्यतिमा मात्रै सीमित चाहिँ रहँदैन। त्यसमा क्यापासिटी बिल्डिङ, एनजिओको क्यापासिटी बिल्डिङदेखि लिएर सबै कुरा चाहिँ प्रपोजलमा राखेको हुन्छ, फन्डमा राखेको हुन्छ, हामीले विकास गर्दै आउँछौँ। नत्र त हामीले जुन 20 वर्ष अगाडि, 30 वर्ष अगाडिको स्थानीय संस्थाहरू थियो, अहिले त्यो संस्थाले 16वटा, 20वटा, 25वटा प्रोजेक्ट पाउनुमा त उहाँहरूले क्यापासिटी बिल्ड गर्दै आएर पनि भएको चाहिँ हुनसक्छ। सो यो प्रक्रियामा चाहिँ हामीले फन्डिङ गर्छौँ। अब आइएनजिओमा चाहिँ जति साथीहरू काम गरिरहेछ, यहाँ चाहिँ दृष्टिकोण के छ भन्दाखेरि चाहिँ हाम्रो समाजमा दृष्टिकोण के छ भन्दाखेरि चाहिँ आइएनजिओमा काम गर्नेहरू सुपर, त्यो सुपर होइन। हामी पनि तपाईँहरू जस्तै हो, साधारण नेपाली जनता हो, अलिकति त्यो विषयवस्तुमा चाहिँ पोख्त भएर चाहिँ त्यो क्षेत्रमा प्रवेश गरेको हुन्छौँ। हामीले जुन चाहिँ डेलिभर गर्नुपर्छ, डेलिभर गरेको हिसाबमा हामीलाई त्यो संस्थामा राखेको हुन्छ। र आइएनजिओमा काम गर्ने साथीहरू यहाँ मेरो थुप्रै छन् साथीहरू, उहाँहरूको कन्ट्र्याक्ट एक एक वर्षको हुन्छ। यदि त्यो एक वर्षभित्रमा चाहिँ उहाँहरूले डेलिभर दिनु सकेन भने चाहिँ त्यो संस्थामा चाहिँ उसको चाहिँ पर्फर्मेन्स एप्राइजलको बेलामा चाहिँ उहाँलाई चाहिँ रिलिज गरिदिन्छ। तपाईँले डेलिभर गर्नु सक्नु भएन, तपाईँलाई चाहिँ रिलिज गर्ने भनेर चाहिँ हाम्रो हुन्छ। त्यो एचआर म्यानेजमेन्ट हो। त्यस कारणले गर्दा उहाँहरूले सिक्ने क्रम जारी राख्नुहुन्छ, सिक्दै जानुहुन्छ, नयाँ नयाँ कुराको अध्ययन गर्नुहुन्छ, अनि उहाँ अलिकति एबल भएर चाहिँ त्यहाँ चाहिँ बसिरहनुहुन्छ। अब त्यो कारणले गर्दाखेरि कोही साथीहरू 20 वर्ष, 15 वर्ष, 10 वर्षसम्म पनि एउटै संस्थामा बसिरहेको हुनसक्छ। र अब एनजिओको कुरा गर्दाखेरि एनजिओमा पनि प्रत्येक आइएनजिओले चाहिँ त्यो क्यापेसिटी वृद्धि होस् भनेर चाहिँ थुप्रै रिसोर्सेसहरू खनाइराखेको हुन्छ र डोनरले पनि त्यही चाहेको छ। डोनरले के चाहेको छ भन्दाखेरि तपाईँहरूलाई अहिलेको युएसएआइडीकै कुरा उदाहरणको लागि लिँदाखेरि चाहिँ युएसएआइडीले चाहिँ लोकलाइजेसन स्ट्राटेजीको अवधारणा अगाडि बढाएछ र लोकल संस्थासँग काम गर्नुपर्छ, लोकल संस्थाको क्यापेसिटी बिल्ड गर्नुपर्छ, स्थानीय सरकारको क्यापेसिटी बिल्ड गर्नुपर्छ र त्यही अनुसार चाहिँ हामी परियोजनाहरूलाई चाहिँ अगाडि बढाएर आएका छौँ। धन्यवाद। मैले के क्लियर गरेँ होला कि गरेन होला थाहा भएन।
हस्, धेरै धेरै।
आजको यो मधेश विकास सम्मेलनमा एसडिजी गोलको वरिपरि रहेर हामीले कुराकानी गरिरहेको अवस्था चाहिँ भेटायौँ। हामीले वर्षौँदेखि सङ्घ सरकारले, स्थानीय सरकारले र प्रदेश सरकारले पनि त्यही मुद्दालाई उठान गर्दै त्यही मुद्दामा काम गरिरहेको अवस्था छ र विभिन्न सङ्घ संस्थाहरूले, आइएनजिओ, एनजिओहरूले पनि त्यही मुद्दामा काम गरिरहेको अवस्था अहिलेसम्मको छ। हामीले यति धेरै लगानी गर्यौँ, तर त्यो लगानीको उपलब्धि चाहिँ के समीक्षा गर्नुपर्ने बेला रहेको छ। र अबको 7 वर्षमा 2030 सम्म हामीले यो सबै गोल्सहरूलाई पुरा गर्ने हाम्रो जुन टार्गेट छ, त्यो टार्गेटमा अहिलेको जुन प्रोसेसमा हामीले काम गरिरहेको छौँ, मलाई लाग्दैन कि त्यो टार्गेटमा हामीले मिट गर्न सक्छौँ। अबको हामीले सङ्घ सरकार होस् या प्रदेश सरकार होस्, स्थानीय तह होस् या हाम्रो आइएनजिओ, एनजिओहरूले काम गर्ने प्रोसेसलाई चेन्ज गर्नुपर्ने अवस्था मैले महसुस गरेको छु। त्यसमा सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय तह लगायत हाम्रो एनजिओहरूले यसमा गहन छलफल गरेर अगाडिको रणनीति के गर्नुपर्छ भनेर आग्रह गर्न चाहन्छु र यसमा विशेष फोकस गरेर अबको 2030मा हाम्रो टार्गेटहरूलाई मिट गर्नको लागि के गर्नुपर्छ भनेर विशेष छलफल गर्न जरुरी मैले महसुस गरेको छु। र एनजिओ र आइएनजिओहरूले हाम्रो पालिकामा, हाम्रा गाउँपालिकाहरूमा काम गर्ने जुन सोचहरू बनाउनु भएको छ, कतिपय यस्तो गाउँपालिकाहरू छन् जहाँ एनजिओ पुगेको अवस्था पनि छैन वा एनजिओहरूको काम गर्ने, चुज गर्ने जुन प्रायोरिटीमा पर्ने स्थानीय तहहरू जुन छ त्यो चाहिँ सुगम क्षेत्रहरू मात्रै मैले महसुस गरेको छु। त्यसकारण एनजिओहरूलाई आग्रह के गर्न चाहन्छु भने हाम्रा ती विकट क्षेत्रमा रहेका, विकट ठाउँमा रहेका पालिकाहरूलाई पनि समर्थन गर्दै उहाँहरूलाई पनि काम गर्नुहोस् भनेर आग्रह गर्दै मैले छोटो कुरा राखेँ। धन्यवाद।